राम्रो हुन्छ। अब यहाँबाट उत्पादन हुने यो कोइलाहरू चाहिँ बजार पठाइन्छ अनि चाहिँ यहाँबाट निस्किने मल चाहिँ प्राङ्गारिक मल चाहिँ किसानहरूलाई चाहिँ बेच्ने। कुराहरूमा प्रश्नवाचक, हरेक कुराहरूमा प्रश्नवाचक, ती कुराहरूले गर्दाखेरि पनि मलाई दिमाग भएर पनि इन्भेस्ट गर्ने पैसा नभएर म भौतारिरहेको अवस्थाहरू थियो। Welcome back to my channel Life After 14 फनमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको साथी युवराज शर्मा। आजको भिडियो भनेको चाहिँ किसानको लागि, आम नागरिकको स्वास्थ्यको लागि हैन, उत्पादनको लागि यो विषयमा चाहिँ मोटिभेटको लागि चाहिँ म जोडिनेछु। यो यहाँहरूले भिडियो हेरेर साथ दिनु होला। यो भित्र अलिकति देशमा केही गरौँ भन्ने चाहिँ छ है त। म यो युट्युब च्यानलमा चाहिँ किन भिडियोमा चाहिँ ढिलो पोस्ट भइरहेछ, किन यत्रो समयसम्म चाहिँ भिडियो चाहिँ आएन भन्ने कुराहरू चाहिँ तपाईँहरूको जिज्ञासो छ भने थियो होला। म चाहिँ यो एउटा सर्चिङमा थिएँ, एउटा चाहिँ प्राङ्गारिक मलको चाहिँ उत्पादनको लागि चाहिँ म अत्यन्तै बिजी थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ म यो ब्लग बनाउने यस्ता खालका कुराहरू चाहिँ म चाहिँ अलिकति ग्याप भयो। र पनि म एउटा यस्तो भिडियो लिएर आउँदैछु कि तपाईँहरूलाई नि अब सजिलो हुने, तपाईँहरूलाई मोटिभेट हुने खालको र देशमा एउटा अर्थतन्त्रलाई चाहिँ एउटा इट्टा थप्ने हिसाबको र कृषकहरूलाई चाहिँ अर्ग्यानिक खेती गर्न र माटो बचाउनको लागि उत्प्रेरित गर्ने हेतुका साथ चाहिँ एउटा कन्सेप्ट लिएर आएको छु हैन। त्यो कन्सेप्ट यो मैले काम गरेको कुराहरू प्रत्येक भिडियोहरू यो भित्र नै रहन्छ। थम्बनेल र हाइलाइटबाट पनि तपाईँहरूले बुझिसक्नुभयो होला हैन। त्यही नै हो। अब यो भित्र चाहिँ अब मैले गरेको कामहरू र यसले पुर्याउने योबाट हुने फाइदाहरू जति पनि छन् ती कुराहरूलाई चाहिँ मैले चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई पेस गर्दैछु। जिन्दगीको उतार चढावमा हरेक दुःख अप्ठ्यारा, उकाली ओह्राली हैन, हरेक कुराहरूबाट चाहिँ पल्टँदै उठ्दै आजको मितिसम्म आइसकियो। धेरै सेवा पनि गरियो होला। सेवा कति गरियो कति गरिएन त्यो कुराहरू त अब सेवा लिएका मान्छेहरूलाई थाहा होला। र पनि ती सेवालाई पनि यो अलिकति आफ्नो व्यावसायिक ढङ्गबाट चाहिँ कन्भर्ट गरौँ। अब यो पनि सेवा नै हो जस्तो चाहिँ लाग्छ मलाई, किनकि मान्छेको स्वास्थ्यलाई चाहिँ ख्याल गर्दै अब प्राङ्गारिक मलको लागि चाहिँ रिसर्च गरेर चाहिँ एउटा ल्याब रिपोर्टबाट चाहिँ पोजिटिभ रिपोर्ट आइसकेको कुराहरू पनि मैले यहाँहरूलाई अवगत गराउँछु। किनकि हामी स्वास्थ्य जीवन बाँच्नको लागि हामी थोरै आकर्षक, एकदमै चम्किलो, अत्यन्तै सस्तो खोजिरहेछौँ होइन। त्यो किन खोजिरहेछौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यसले असर गर्छ कि गर्दैन भन्ने खालको चाहिँ हामीले सोचेर राख्दैनौँ, तर हामीलाई पेट भर्न मात्रै चाहिँ हामीले सोचिरहेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ धेरै असरहरू गरिरहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ अन्त्य गर्नको लागि चाहिँ हामी प्राङ्गारिक मलतिर चाहिँ लागिरहेछौँ। त्यसको लागि चाहिँ म चाहिँ त्यो कामको लागि चाहिँ लागेको छु होइन। अब मेरो चाहिँ अत्यन्तै भगवान् भनौँ अथवा चाहिँ म मेरो चाहिँ अभिभावक भनौँ एउटा आदन दाइ यो कम्पनीको लागि चाहिँ कोरियामा चाहिँ 5 वर्षसम्म चाहिँ एउटै कम्पनीमा काम गरेर काम सिकेर आएर चाहिँ यो खालको चाहिँ उद्योगको लागि चाहिँ प्लानिङ गर्दै हुनुहुँदो रहेछ। अनि मैले पनि इच्छा जाग्यो मलाई पनि, र त्यो दाइसँग चाहिँ पार्टनरसिपमा चाहिँ यो उद्योग चाहिँ सञ्चालन गर्दैछौँ होइन। मेरो चाहिँ आमाले चाहिँ केही गर्न सकेन, अब यसले केही नगर्ने भयो, जनताको सेवा मात्रै गरेर बस्ने भयो, घर परिवार बिगार्ने भयो, अब यसले दुःख पाउने भयो, व्यवहार बिगार्ने भयो भनेर चाहिँ धेरै चिन्ता गर्नुहुन्थ्यो होइन। अहिले पछिल्लो समयमा चाहिँ मलाई यो सामाजिक सेवालाई एकातिर राखेर आफ्नो पेसातिर चाहिँ म लागिरहेको छु। अत्यन्तै नर्मस पनि छु, किनकि फ्यामिलीमा, सामाजिक क्षेत्रमा हिँड्दै गर्दाखेरि आफ्नो व्यवहार बिगारेका कुराहरू, फ्यामिलीलाई टाइम नदिएका कुराहरूले मेरो वास्तविक जीवनमा अत्यन्तै असर पुर्याएका कुराहरू, साथीभाइका लही लहीमा धेरै ठाउँमा हिँड्दाखेरि हन्डर खाएका कुराहरू, सोझो तरिकाले हिँड्दै गर्दाखेरि पनि बाङ्गा बनाएका कुराहरू होइन, यी कुराहरू मनैमा छ। सबै कुराहरू किन खोलौँ, किनकि जति चोट मलाई पर्यो त्यो चोट सायद भुल्न सक्दिनँ होला। ती चोटहरूले मलाई अत्यन्तै व्यवहारिक बनाएको छ, ती चोटहरूले मलाई जिम्मेवार बनाएको छ, ती चोटहरूले मलाई सोच्ने बाध्य बनाएको छ, ती चोटहरूले आफ्नो लागि गर्नको लागि उत्प्रेरित गरेको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि जसले मलाई चोट पुर्याउनु भयो, जसले मलाई अपहेलना गर्नुभयो, अपहेलित बनाउनु भयो, मेरो विषयमा चाहिँ विखण्डन गर्नुभयो, मेरो विषयमा चाहिँ नकारात्मक सन्देशहरू फैलाउनु भयो, यहाँहरूलाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र तपाईँहरू भगवानै हो भन्न चाहन्छु। किनकि तपाईँहरूले मलाई कुरा नकाट्ने होइन, मेरो विषयमा चाहिँ शत्रुता पैदा नगर्ने गरेको भए म यो ठाउँमा चाहिँ म यसरी चाहिँ आउँथेन। हेरौँ, म हात हाल्दैमा म ठुलो मान्छे बनेँ, म सक्सेस भएँ भन्ने चाहिँ होइन, तर पनि म एउटा काममा चाहिँ म बिजी त भएँ। मेरो लागि चाहिँ एक रुपियाँ नकमाए पनि म यो कामको लागि म सन्तुष्टि त छु र मैले परिवारलाई पनि टाइम दिन त सकेको छु नि, होइन। हरेक चौतर्फी मेन्टल्ली प्रेसर कम भएको त छ नि। त्यही नै हो, तपाईँहरूले जति पनि मेरो लागि चाहिँ धेरै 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 ठुलो चाहिँ इस्यु बनाएर चाहिँ धेरै चोट पुर्याउनु भएको छ नि, तपाईँहरूलाई मैले गाली गर्दिनँ, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब मैले चाहिँ केही गरेन केही गरेन भन्नुहुन्थ्यो नि, अब आफ्नो लागि गर्ने हो भने चाहिँ जे पनि आइडियाहरू छ होइन, कति आइडियाहरूलाई चाहिँ मैले आफ्नो पर्सनालिटीको लागि चाहिँ युटिलाइज नगरेर हो, साँच्चीकै आफ्नो लागि गर्ने हो भने चाहिँ मसँग प्रशस्त दिमाग चाहिँ नभएको चाहिँ होइन, मैले काम गर्नु नसक्ने पनि होइन, म लिएर चाहिँ होइन हरेक कुराहरू चाहिँ मलाई चाहिँ कुनै कामले चाहिँ अट्किन्न म चाहिँ। त्यही नै हो, आफ्नो लागि नगरेर मात्रै हो। अब चाहिँ मैले सोच्नुपर्छ आफ्नो परिवारको लागि, सोच्नुपर्छ आफ्नो व्यवहारको लागि, हरेक कुराहरू सोच्नुपर्ने हुन्छ अब चाहिँ। त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ एउटा छुट्टै खालको चाहिँ सोच बनाएको छु। सम्भवतः यो नेपालमै पहिलो होला यो कम्पनी चाहिँ। यो भनेको चाहिँ प्राङ्गारिक मल को लागि चाहिँ हामी रिसर्च गऱ्यौँ। त्यसबाट चाहिँ हामीले ल्याब रिपोर्टबाट नै हामी सफल भयौँ। ल्याब रिपोर्टहरूमा चाहिँ राम्रो खालको चाहिँ रिपोर्ट तयार भयो, रिपोर्ट आयो। त्यसपछि हाम्रो उद्देश्य भनेको चाहिँ हामी धेरै भोलममा उत्पादन गर्ने तर किसानहरूलाई चाहिँ सस्तोमा दिने। मुख्य गरी चाहिँ युवाहरूले चाहिँ कृषि गर्छ, अर्ग्यानिक खेती उत्पादन गर्छ भने तिनीहरूलाई चाहिँ एकदमै सहुलियत रूपबाट चाहिँ हामीले चाहिँ मल दिने त्यो खालको चाहिँ रणनीति चाहिँ छ। हेरौँ कहाँसम्म पुगिन्छ। किसानहरूले चाहिँ यो मललाई चाहिँ कतिको चाहिँ ट्राई गर्नुहुन्छ र यसको रिजल्ट त हामीले लिइसक्यौँ होइन। त्यो रिजल्ट लिएको ठाउँहरूको पनि भिडियो हामी तपाईँहरूलाई देखाउँछौँ। त्यही नै हो, किसानहरूले त अर्ग्यानिक खाने। हामीले मुख्य गरी चाहिँ हामी माटो मारिरहेछौँ नि त। त्यो माटो चाहिँ तपाईँको चाहिँ पहिला एक हात चाहिँ हलोले गाडिन्थ्यो भने अहिले एक हात होइन एक बित्ता पनि चाहिँ हलो नगाडिने स्थिति भइसक्यो त्यो, किनकि युरियाले माटो चाहिँ मारिसक्यो। अबको 10-12 वर्षपछि चाहिँ हामी त्यो खालको चाहिँ खानाहरू खाइरहेछौँ। ती खानाहरूले चाहिँ हाम्रो बालबच्चाहरूले कान नसुन्ने, आँखा नदेख्ने होइन, लुला लङ्गडा यस्ता यस्तो समस्याहरू चाहिँ 100% आउँछ। किनकि हामीले चाहिँ हरेक उत्पादित कृषिजन्य वस्तुहरूमा चाहिँ हामीले चाहिँ कीटनाशक औषधि प्रयोग गरिरहेछौँ। अनि चाहिँ हामी चाहिँ ती खालको खानाहरूले चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष रूपबाट चाहिँ बिस्तारै असर गर्दैछ। यो कुरा चाहिँ हामी किसानहरूलाई पनि थाहा छ र पनि हामी कुरा लुकाइरहेछौँ, किनकि किसानहरूले त अब बढी उत्पादन गरे आफूलाई फाइदा हुने कुरा त हो। तर त्यो किसानले पनि त्यो बारीमा काम गर्दै गर्दा उसलाई पनि असर गरेको छ भन्ने कुरा उसलाई पनि थाहा छ, र पनि उसले चाहिँ अलिकति पाप मन भनौँ कि के भनौँ त्यसलाई, अब तपाईँहरूलाई दुःख लाग्ला, र पनि त्यो चाहिँ अत्यन्तै थाहा हुँदाहुँदै पनि ताकि तपाईँको युरिया उत्पादन गर्ने जुन कम्पनीहरू छन्, वैज्ञानिकहरू छन्, रिसर्च गर्ने टोलीहरू छन्, उनीहरूलाई पनि थाहा छ कि यसले असर गर्दैछ भन्ने कुरा, र पनि मर्नुभन्दा बौलाउनु निको भने जस्तै भोकमरी भन्दा खान्छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ युरियाहरू उत्पादन गरे। तर ती उत्पादन गर्ने जुन रिसर्चकर्ताहरू हुनुहुन्छ नि, उहाँहरू पनि सन्तुष्टि चाहिँ हुनुहुन्न। सो हाम्रो उद्देश्य भनेको के भने चाहिँ माटोलाई बचाउने र अर्ग्यानिक खेतीहरू चाहिँ लाई चाहिँ हामीले प्रमोट गर्ने, त्यसको लागि चाहिँ हामीले प्राङ्गारिक मल को लागि चाहिँ तय गरेका छौँ। अब एकातिर कोइला पनि उत्पादन हुने भयो होइन, अर्कोतिर चाहिँ प्राङ्गारिक मल, कार्बन मल होइन, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ उत्पादन गर्छौँ। देशमा केही गरौँ भन्यो होइन, कसैले पनि लगानी नपत्याउने त्यो समस्या क्या हामीलाई। तर विदेश कतार गल्फ कन्ट्री नै किन नहोस्, भिसा लायो भनेपछि चाहिँ जसले नि पैसा हालिदिने त्यस्तो खालको चाहिँ समाजमा चाहिँ हामी जन्मिरहेछौँ नि त। त्यस कारणले गर्दा म अत्यन्तै यो विषयमा चाहिँ अत्यन्तै भावुक छु, किनकि यो कम्पनीमा एड हुन, यो कम्पनीमा इन्भेस्ट गर्न मलाई कति साह्रो गाह्रो भएको थियो, ताकि एउटा फलामको चिउरा चपाए जस्तो मानिलिउँ त्यस्तै खालको सिचुएसन थियो। ब्याकग्राउन्ड नभएको चाहिँ होइन, तर हरेक कुराहरूमा प्रश्नवाचक, हरेक कुराहरूमा प्रश्नवाचक, ती कुराहरूले गर्दाखेरि पनि मलाई दिमाग भएर पनि इन्भेस्ट गर्ने पैसा नभएर म भौतारिरहेको अवस्थाहरू थियो। त्यो अवस्थामा चाहिँ अब आँखा देखाउने प्रिय एकदमै अभिभावकमा त बाउको माया नपाएको मान्छे होइन, अब आफ्नै बाउ जस्तो आफ्नै दाइ जस्तो हिसाबले चाहिँ उहाँले चाहिँ जुन आँखा देखाउनु भएको छ, यो गुण मैले उहाँलाई तिर्न त सक्दिनँ होइन, र पनि उहाँलाई चाहिँ म अत्यन्तै सम्झन्छु, किनकि उहाँले एउटा मोटिभेटबाट चाहिँ मलाई एउटा एन्जाइटी डिप्रेसन हुनबाट बचाउनु भएको छ। मलाई यो भित्र मलाई परेका पीडाहरू कति छन् ती कुराहरू देखाएर त अब सम्भव नै छैन। वन डरेको थाहा हुन्छ, मन डरेको कसैलाई पनि थाहा हुँदैन। सेकेन्ड कुरा, अब साली नाम चाहिँ लिइनँ मैले, र सालीले चाहिँ मलाई जुन खालको इन्भेस्ट गर्नका लागि मोटिभेट गरेको छ, अत्यन्तै म यो गुण पैसा त रिटर्न गरेला, तर चाहिँ यो गुण मैले रिटर्न गर्नु चाहिँ सक्दिनँ होला, किनकि यो अवस्थामा यति साह्रै पीडादायक अवस्थामा जुन खालको चाहिँ मलाई सपोर्ट भएको थियो, त्यो सपोर्टले चाहिँ म अत्यन्तै इमोसनल छु यो विषयमा। म चाहिँ आज पानी पऱ्यो होइन, काम गर्दा गर्दै पानी पऱ्यो, अब यतातिर चाहिँ बसिरहेको छु, यही नै हो। आजको भिडियो नै यति नैमा चाहिँ म विसर्जन गर्न चाहन्छु। अब उत्पादन हुन्छ, यो बनाउने तरिका, त्यसपछि निस्किने तरिका, त्यसपछि यसलाई चाहिँ बजारीकरण गर्ने कुराहरू, योबाट चाहिँ बन्ने कुराहरूलाई लिएर चाहिँ फेरि तपाईँहरू समक्ष चाहिँ फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।